Hello guys, welcome back into my YouTube channel DG Education Hub। साथीहरू, हामी विगत केही दिनदेखि नेपाल आर्मीको जुन दोस्रो पत्रको परीक्षा हुँदैछ श्रावण 31 गते, त्यसको तयारीमा जुटेका छौँ र आज हामी सब्जेक्ट इङ्ग्लिसको बारेमा छलफल गर्दैछौँ। इङ्ग्लिस लिखित परीक्षाको लागि हामी छलफल गर्दैछौँ। सो यहाँ मल्टिपल चोइस क्वेसन छ साथीहरू, एमसिक्यू गर्दैछौँ। पहिला हामी मल्टिपल चोइस क्वेसन गर्दैछौँ, एमसिक्यू गर्दैछौँ साथीहरू, जुन चाहिँ ग्रामरबाट हुन्छ। "Choose the correct option" भन्छ, सही विकल्पको छनौट गर्नुहोस् भनेको छ है साथीहरू। सो पहिलो प्रश्न हामीसँग रहेको छ यहाँ साथीहरू, "Dolpa is the largest district of Nepal." अप्सनमा छ आर्टिकल ए, एन, the र नन, कुनै पनि होइन। Look at here. So सबैभन्दा पहिला खाली ठाउँ पछाडि यहाँ हेर्नुहोस् साथीहरू, के छ? लार्जेस्ट छ। लार्जेस्ट भनेको सबैभन्दा ठुलो। अन्तिममा इएसटी छ। जुन एडजेक्टिभ हुन्छन्, एडजेक्टिभको तिनवटा फर्म हुन्छ साथीहरू। एउटा चाहिँ पोजिटिभ डिग्री, जस्तै लार्ज भयो। लार्ज के भयो साथीहरू? पोजिटिभ डिग्री भयो। अनि यसमा आर थपेपछि लार्जर हुन्छ, त्यो कम्पेरेटिभ डिग्री भयो। र इएसटी थपेपछि के हुन्छ साथीहरू? सुपरलेटिभ डिग्री हुन्छ। कुनै पनि एडजेक्टिभको अन्त्यमा तपाईँको इएसटी लागेको छ भने त्यसलाई हामी सुपरलेटिभ डिग्री भन्छौँ। एडजेक्टिभको के भन्छौँ साथीहरू? सुपरलेटिभ डिग्री भन्छौँ। यदि कुनै पनि एडजेक्टिभको अन्त्यमा इएसटी लागेको हुन्छ, जस्तै चाहिँ स्मलेस्ट भयो है, स्मलेस्ट भन्छौँ, सबैभन्दा सानो, यसमा पनि इएसटी छ। त्यस्तै गरी हामी बेस्ट भन्छौँ, गुड, बेटर, बेस्ट, यसमा पनि हाम्रो बेस्ट छ, यो सुपरलेटिभ डिग्री हो है। त्यस्तै गरी चाहिँ टलेस्ट भन्छौँ हामी, टलेस्ट हुन्छ, टलेस्टमा पनि इएसटी लागेको हुन्छ। हाइएस्ट हुन्छ। त्यस्तै गरी चाहिँ मोस्ट हुन्छ, एमओएसटी, मोस्ट पनि तपाईँको सुपरलेटिभ डिग्री हो। Most intelligent, most talented. So जुन बेला हाम्रो एडजेक्टिभको अन्त्यमा इएसटी लागेको हुन्छ, त्यो सुपरलेटिभ डिग्री हुन्छ। र सुपरलेटिभ डिग्रीको अगाडि जहिले पनि कुनै पनि एडजेक्टिभको अन्त्यमा EST, smallest, tallest, largest, hottest यस्तो आयो भने हामीले द आर्टिकलको प्रयोग गर्नुपर्छ। त्यही भएर सी नम्बर यसको करेक्ट हुन्छ साथीहरू। Dolpa is the largest district of Nepal. नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो साथीहरू? डोल्पा हो। त्यसकारण राइट एन्सर के भयो? द भयो है। जस्तै Sagarmatha is the highest peak of Nepal। अब दोस्रोमा छ हामीसँग क्वेसन नम्बर टूमा, "I was born in 1980s century" भन्छ है। सो 1980, यहाँ इन पहिले आइसकेको छ। अब यहाँ 1980 भनेको छ। के भनेको छ साथीहरू? 1980s भनेको छ है। 1980तिर मेरो जन्म भयो, 1980को दशकमा जन्म भयो, डेकेडका कुरा गर्दैछ। जब हामी डेकेडका कुरा गर्छौँ, दशकको कुरा गर्छौँ है, दशकको कुरा गर्छौँ, त्यस बेला हामीले कुन आर्टिकल प्रयोग गर्छौँ साथीहरू? The article प्रयोग गर्छौँ है। "I was born in the" हुन्छ साथीहरू। थर्ड वानमा छ, जब हामी सेन्चुरीको कुरा गर्छौँ है साथीहरू, यो पनि नबिर्स्यौँ है। जब हामी सेन्चुरीको कुरा गर्छौँ, जस्तै 19th century भयो, 19औँ शताब्दी भयो। अब सेन्चुरीको कुरा गर्दाखेरि पनि हामीले योभन्दा अगाडि the article आउनुपर्छ। The 19th century, the 18th century, the 17th century, यसै सेन्चुरीको अगाडि पनि के हुन्छ साथीहरू? द आर्टिकलको अगाडि the article प्रयोग हुन्छ। तिन number, "I like playing football." अब खाली ठाउँ पछाडि के छ साथीहरू? फुटबल छ। के छ अरे? फुटबल बनाएको छ। फुटबल बनाए त के हो साथीहरू? It's a name of a game हो, एउटा खेलको नाम हो कि होइन फुटबल भन्या। सो अप्सनमा के छ भने a article, an article, the र नो आर्टिकल। साथीहरू, ध्यान दिएर सुनौँ है। जो गेम्स हुन्छ नि, नेम अफ गेम्स, खेलहरूको नामको अगाडि कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। खेलहरूको नामको अगाडि कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। त्यसकारण यहाँ के हुन्छ साथीहरू? नो आर्टिकल हुन्छ। के हुन्छ साथीहरू? यहाँ नो आर्टिकल हुन्छ। त्यस कारणले गरेर हाम्रो तेस्रोमा के हुन्छ साथीहरू? राइट एन्सर नो आर्टिकल हुन्छ। पहिलोमा चाहिँ द भयो, दोस्रोमा पनि दको प्रयोग भयो, तेस्रोमा नो आर्टिकल। अब फोर्थ वानमा जाऊँ है साथीहरू। "I saw her face." मैले उसको फेस हेरेँ, अनुहार हेरेँ है। मैले उसको फेस हेरेँ। कहाँ हेरेँ गरेँ? I saw her face the TV screen. यो टिभी स्क्रिन भनेको यसरी हाम्रो स्क्रिन हुन्छ नि, जहाँ मान्छेको अनुहारहरू हेर्छौँ, यो टिभी स्क्रिन हो। So I saw her face the TV screen. अब प्रिपोजिसन छ हामीसँग, इन छ, अन छ, एट छ, बाई छ है। सो इन भनेको भित्र भन्ने अर्थ लाग्छ। धेरैको सोचाइ के हुन्छ, हामी टेलिभिजनभित्र हेर्छौँ मान्छेको अनुहार, भित्र होइन साथीहरू, टेलिभिजनको अगाडिको स्क्रिनमा हेर्छौँ के, त्यही भएर अन हुन्छ, on the TV screen हुन्छ। ठ्याक्क हामीले यो अगाडि हेर्ने हो नि, यो भागमा हेर्ने, यो भित्र कहाँ हेर्छौँ, भित्र त पाटपुर्जा हुन्छ, त्यही भएर अन the television हुन्छ, अन the radio हुन्छ क्या। सो इन the radio हुँदैन, म न्युज सुन्छु रेडियोभित्र होइन, अन the radio हुन्छ। सो अन the screen हुन्छ, अन the TV हुन्छ। यसको भित्र कहाँ देखिन्छ, अगाडि स्क्रिनमा देखिन्छ नि त मान्छेको फेसहरू, त्यही भएर on preposition is here correct. त्यसै गरी नेक्स्ट we have here अर्को कुन छ साथीहरू, what is the plural form of leaf. Leaf भनेको अब पात हो साथीहरू है, लिफ भनेको पात हो। अब लिफको प्लुरल के हुन्छ, बहुवचन के हुन्छ? सो यसको सजिलो उपाय छ, अन्त्यमा एफ आउँछ भने के आउँछ भने साथीहरू एफ। सो एफ हटेर चाहिँ के थप्नुपर्छ हामीले प्लुरल बनाउँदाखेरि भिइएस थप्नुपर्छ। के थप्नुपर्छ भने भिइएस। कुनै पनि शब्दको अन्त्यमा एफ आयो र के साथीहरू एफई आयो भने हामीले के थप्नुपर्छ भने भिइएस थपेर प्लुरल बनाउनुपर्छ। जस्तै यहाँ लिफ छ, एलइएएफ लिफ छ। सो लिफमा चाहिँ के एफ हट्छ, एलइए भयो, एफ हट्यो, अब भिइएस थप्ने, लिभ्स हुन्छ, पातहरू भन्ने हुन्छ, एलइए भिइएस हुन्छ। त्यस्तै लोफ, एलओएएफ लोफ भनेको रोटी, अब लोफको पनि एफ हट्छ, एलओएभिइएस हुन्छ। सो अन्त्यमा एफ अथवा के, एफ अथवा एफई छ भने त्यो हटाएर हामीले के थप्नुपर्छ साथीहरू, प्लुरल बनाउनका लागि भिइएस थप्नुपर्छ। सो यसरी हामी यसको प्लुरल बनाउन सक्छौँ, बी चाहिँ यसको करेक्ट हो। अब त्यस्तै गरी I came here dot taxi भन्छ है, I came here dot taxi. म ट्याक्सी, ट्याक्सी भनेको के हो त साथीहरू, यहाँनिर ट्याक्सी भनेको के हो, मिन्स अफ ट्रान्सपोर्टेसन है, यातायातको साधन हो। यातायातको साधनको अगाडि हामी के को प्रयोग गर्छौँ साथीहरू, बाइकको प्रयोग गर्छौँ। हुने त चाहिँ ट्याक्सी र कारको अगाडि इन पनि प्रयोग हुन्छ, तर यहाँ के को कुरा भइरहेछ, ट्याक्सीको भनेको मिन्स अफ ट्रान्सपोर्टेसन, त्योद्वारा म यहाँ आएँ भनेको छ, यहाँले माध्यमको काम गरिरहेको छ। जस्तै मैले कुनै सामान ट्याक्सीमा बिर्सेँ भनेपछि I left my bag in the taxi हुन्छ, इन ट्याक्सी हुन्छ, ट्याक्सीभित्र बिर्सेँ भन्ने हुन्छ, I'm in the taxi हुन्छ। तर यहाँ आउनेको कुरा गर्दैछ के, सो ट्याक्सी यहाँ माध्यमको काम गरिरहेको छ, त्यही भएर यहाँ बाई हुन्छ। के हुन्छ साथीहरू, by. I came here by taxi हुन्छ है, I came here by taxi हुन्छ, इन ट्याक्सी चाहिँ हुँदैन। म ट्याक्सीभित्र छु भने चाहिँ I'm in taxi हुन्छ, मैले ट्याक्सीभित्र कारभित्र केही कुरा बिर्सेँ भने चाहिँ इन हुन्छ। तर यहाँ माध्यमको कुरा गर्दैछ, मिन्स अफ ट्रान्सपोर्टेसनको काम गरेको छु, म चाहिँ कारद्वारा यहाँ आएँ भने चाहिँ I came here by taxi नै हुन्छ, यहाँ by is here right answer. Next वानमा जाउँ साथीहरू, I live dot Nepal. अब प्रिपोजिसन लगाउने एट छ, एट the टाइमको अगाडि प्रयोग हुन्छ, सानो ठाउँको अगाडि प्रयोग हुन्छ, इन प्रयोग हुन्छ साथीहरू। इन केसँग प्रयोग हुन्छ? इन भनेपछि इन तपाईँको लार्ज प्लेससँग प्रयोग हुन्छ क्या। लार्ज प्लेस भनेको ठुलो ठाउँको बारेमा जब हामी कुरा गर्छौँ, when we talk about large place है, धेरै एरियाको कुरा गर्छौँ। जस्तै नेपाल भनेको त कन्ट्री नै हो नि, कन्ट्रीसँग त के हो, लार्ज भयो, ठुलो भयो, ठुलो क्षेत्र हुन्छ, त्यही भएर इन नेपाल हुन्छ। कन्ट्री भयो, डिस्ट्रिक्टको नेम भयो, जस्तै जिल्लाको नाम आयो, डिस्ट्रिक्ट आयो, सल्यान आयो है, ठुलो ठुलो सिटीहरू आयो, जस्तै काठमाडौँ आयो, विराटनगर आयो, योसँग हामीले के को प्रयोग गर्नुपर्छ, इनको प्रयोग गर्नुपर्छ। त्यस्तै गरी कन्टिनेन्ट महादेशको नाम आयो भने एसिया भयो, युरोप भयो, योसँग हामीले इनकै नै प्रयोग गर्नुपर्छ लार्ज प्लेससँग। नेक्स्ट वान हामीसँग छ साथीहरू, वाटर डडर एट 100 डिग्री सेल्सियस। अब पानी चाहिँ 100 डिग्रीमा उम्लिन्छ, यो सबैलाई थाहा छ। यो के हो त साथीहरू, युनिभर्सल ट्रुथ हो। यो के हो? युनिभर्सल ट्रुथ हो क्या। युनिभर्सल ट्रुथ भनेको ध्रुव सत्य कुराहरू। र हामीले सबैलाई थाहा छ कि ध्रुव सत्य कुराहरू हामी कुन टेन्समा लेख्छौँ साथीहरू, सिम्पल प्रेजेन्ट टेन्समा लेख्छौँ। के ध्रुव सत्य कुराहरू कुन टेन्समा लेखिन्छ साथीहरू, सिम्पल प्रेजेन्ट टेन्स। अब सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला के हो भनेपछि हामीले अगाडि सब्जेक्ट लेख्नुपर्छ, सब्जेक्ट पछाडि V1, अथवा के V5 पछाडि अब्जेक्ट हो। सो यहाँ सब्जेक्ट के हो? वाटर हो। वाटर भनेको जहिले पनि सिङ्गुलर हुन्छ। अब योसँग के को प्रयोग हुन्छ त? V5। V5 भने के? भर्बको अन्त्यमा एस अथवा के इएस लागेको हुन्छ। सो बोइल भनेको त V1 हो है, उमाल्नु, उम्लिन्छ, उम्लिनु। बोइल्स भनेको V5 हो। जुन यो एस लागेको छ नि, बोइल्स भनेको V5 हो, बोइल्ड भनेको V2 हो, बोइलिङ भनेको V4 हो। अब यो ध्रुव सत्य कुरा छ, सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ कि त V1 हुन्छ कि V5 हुन्छ। त्यही भएर बोइल्स भनेको एस लागेको के हो? V5 हो। Water boils at 100 degree Celsius यसको राइट एन्सर भयो। नेक्स्ट वान, त्यस्तै गरी 9 नम्बरमा छ, she was born dot the 5th May। अब यो जुन यो 5th मे भनेको छ तपाईँको, के भनेको छ अरे साथीहरू? 5th मे। अब यो 5th मे भने के हो? डेट दिएको छ। के दिएको छ? डेट। त्यो पनि के? फुल डेट दिएको छ। कस्तो दिएको छ साथीहरू? यो फुल डेट हो। के हो यो? फुल डेट हो, किनकि गते सहित छ। अब फुल डेट आयो भने जहिले पनि के हुन्छ साथीहरू? अन प्रेपोजिसनको प्रयोग हुन्छ। त्यही भएर she was born on के हुन्छ? She was born on, she was born on भयो। के भयो साथीहरू? She was born on the 5th May 2010 भयो। अब लास्ट वानमा गएर हेरौँ। I met him yesterday। Yesterday भनेको छ, के भनेको छ साथीहरू? पहिलो कुरा हामीले के बुझ्नु पर्यो, जुन बेला यस्टरडे एडभर्ब आउँछ नि, यस्टरडे भन्ने आयो भने चाहिँ जहिले पनि पास्ट टेन्स हुन्छ। के हुन्छ अरे? पास्ट हुन्छ। यस्टरडे आयो भने सिम्पल पास्ट टेन्स र टुडे आयो भने के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, प्रेजेन्ट हुन्छ। र टुमोरो आयो भने के हुन्छ साथीहरू? फ्युचर टेन्स हुन्छ। के हुन्छ? Future tense. यो चाहिँ बिर्सिनु हुँदैन। टुमोरो आयो भने भोलि भने आउने समय फ्युचर टेन्समा सिम्पल फ्युचर टेन्स। टुडे भने आज भने वर्तमानका कुरा भयो। अनि यस्टरडे भने त बितेको समय हिजो, यो के भयो त? पास्ट भयो। सो यहाँनिर के भन्छ साथीहरू? I met him yesterday on the way is an example of, यो कुन सेन्टेन्सको वाक्यको उदाहरण हो? Simple past tense। अब यस्टरडे आउन बित्तिकै सिम्पल पास्ट टेन्स नै भइगयो। अनि मिटको V2 के आएछ? मेट पनि आएको छ। अब साथीहरू, यो त एमसिक्यू थियो। अब हामीले के रिटन पनि आउँछ, जसलाई हामीले ट्रान्सलेट गर्नुपर्छ। ट्रान्सलेट इन्टु इङ्ग्लिस भन्छ। ट्रान्सलेट भनेको अनुवाद गर्नु, के नेपालीमा लेखेका शब्दहरूलाई, लेखेको वाक्यलाई केमा रूपान्तरण गर्नु? इङ्ग्लिसमा गर्नु। जस्तै चाहिँ पहिलो हेरौँ त साथीहरू, Ram is a hard working boy भनेको छ। अब हार्ड वर्किङ भने मेहनती भने, राम भने सब्जेक्ट भइगयो है। अब हामीले यसलाई के गर्नु पऱ्यो तपाईँको? केमा चेन्ज गर्नु पऱ्यो अरे? नेपालीमा change. Ram is a hard working boy। Hard working भनेको मेहनती है, मेहनती अथवा परिश्रमी पनि भन्न सकिन्छ, मेहनती। सो is भने यहाँ हो भन्ने अर्थ लाग्छ, हो, ओके। राम भने कर्ता भएको, बोय भने केटा भएको। त्यो के भयो यसको अर्थ? राम एउटा मेहनती केटा हो। के गरे? राम एउटा, अ भनेको एउटा भएको, अनि मेहनती केटा हो। बोय भनेको केटा अनि हो, राम एउटा मेहनती केटा हो भनेर हामी यसको ट्रान्सलेट गर्छौँ। यो वर्तमान हो, इज आएको छ, वर्तमान काल हुन्छ र इजको अर्थ हो, हो, हुनुहुन्छ भन्ने अर्थ लाग्छ। सागर भन्ने एउटा केटा छ, is in भनेको छ, is in poultry business है। पोल्ट्री बिजनेस भनेको कुखुराको व्यवसाय के। पोल्ट्री भनेको कुखुराहरू पाल्ने बेच्ने हुन्छ नि, कुखुरा व्यवसाय भन्न सकिन्छ। के भनिन्छ? व्यवसाय। बिजनेस भनेको त हामी सबैलाई थाहा छ, के भयो यो? व्यवसाय नै भयो, हो कि होइन? सागर is in भनेको छ, इन भनेको त्यसमा छ भन्ने अर्थ लाग्यो के। सागर कुखुरा व्यवसायमा छ भन्न सक्छौँ हामी। Is in भनेको छ नि मा, त्यसमा छ भनेको है। सागर कुखुरा व्यवसायमा छ भनेर हामी भन्न सक्छौँ। Nepal has 7 province। Province भने प्रदेश, के गरे? प्रदेश। नेपालमा 7वटा प्रदेश छन् भनेको छ है। Nepal has 7 province, नेपालमा 7वटा प्रदेश छन् भनेर यसरी हामीले यसलाई के गर्यौँ? नेपालीमा उल्था गऱ्यौँ। अनि लास्टमा गएर छ, हरि हिजो घरमै बस्यो भनेको छ है। हिजो भन्दा बित्तिकै के भयो साथीहरू? हिजो भन्दा बित्तिकै यस्टरडे भयो। अगाडि भर्खर भनेको छु मैले, यस्टरडे आयो भने कुन टेन्स हुन्छ साथीहरू? सिम्पल पास्ट टेन्स हुन्छ। सिम्पल पास्ट टेन्सको फर्मुला सब्जेक्ट लेख्ने, फेरि V2 प्रयोग गर्ने, फेरि अब्जेक्ट लेख्ने, त्यही हो कि होइन साथीहरू? त्यसो भए सब्जेक्ट के छ त्यहाँ? हरि छ। के छ? हरि। अनि भर्ब के छ त? हरि हिजो घरमा बस्यो। बस्नुलाई के भन्छ? बस्नुलाई के भन्न सकिन्छ हामी? बस्यो भनेपछि हिजो हरि हिजो घरमै बस्यो। बस्नुलाई स्टे भन्न सकिन्छ। के भन्न सकिन्छ? स्टे भने बस्नु, रहनु हुन्छ। सो हरि स्टेड बनाउनु पऱ्यो, STAYED। Hari stayed at home। घरमा भने के? At home. अनि हिजो भने चाहिँ यस्टरडे हुन्छ। के हुन्छ साथीहरू? Yesterday. Hari stayed at home yesterday बनाउनु पऱ्यो है। Hari stayed at home yesterday। हिजो हरि घरमै बस्यो बनाउनु पऱ्यो। यो हिजो छ नि, यो हिजो चाहिँ लास्टमा आउँछ है साथीहरू। हिजो चाहिँ यस्टरडे लास्टमा आउँछ। पहिला हरि कर्ता लेख्ने, अब बस्यो भने स्टेको V2 stayed लेख्ने, STAYED। घरमै बस्यो भने चाहिँ एट होम, अनि हिजो भनेपछि यस्टरडे। अब लास्टमा छ उनी सधैँ मन्दिर जान्छिन् हो। यो जान्छिन् भनेको छ, उनी भने केटी भयो, जान्छिन् भने चाहिँ सी भयो है। अनि कुन टेन्स भयो? जान्छिन् भने सिम्पल प्रेजेन्ट टेन्स भयो। छ छौ छिन आयो भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सब्जेक्ट प्लस के गरे? सब्जेक्ट प्लस V1 अथवा V5 plus के हुन्छ? अब्जेक्ट हुन्छ। सी भने सिङ्गुलर हो, त्यही भएर यसमा V5 लाग्छ। जानुलाई के भन्छ? गो। गोको V5 के हुन्छ साथीहरू? Goes। She goes to school, sorry, school होइन, मन्दिर भनेको टेम्पल। के गरे साथीहरू? TEMPLE, temple। She goes to temple। सधैँ भनेको अलवेज अगाडि आउँछ है साथीहरू। सी पछाडि अलवेज आउँछ, ALWAYS। She always goes to temple भन्यो। She always goes to temple। So यसरी हामीले हिजो आज चाहिँ तपाईँको आर्मीको 31 गते भइराख्ने चाहिँ परीक्षाको सेकेन्ड पेपर सब्जेक्ट इङ्ग्लिसको बारेमा छलफल गरेका छौँ। Thanks for watching this video. Have a nice day.